निर्वाचन आयोगले संवैधानिक र कानुनी जटिलताका कारण तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न सक्ने अवस्था नरहेको स्पष्ट पारेको छ। प्रमुख निर्वाचन आयुक्त डा. अयोधिप्रसाद यादवले संविधान, कानुन, निर्वाचन नियमावली र निर्देशिका अनुसार पनि तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न सक्ने अवस्था नरहेको प्रस्ट्याउनु भएको हो। निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक गरी तत्काल नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न माग गर्दै सोमबार आयोग कार्यालय पुगेका वाम गठबन्धनका युवा विद्यार्थी नेतृत्वसँगको सामूहिक भेटमा उहाँले राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभई प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न नमिल्ने अडान पनि दोहोर्याउनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले सङ्घीय संसदमा एक तिहाई महिला प्रतिनिधित्व सुनिश्चित गराउने संवैधानिक प्रावधान रहेकाले पनि प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न नमिल्ने कुरा बुझिदिन पनि सबैमा आग्रह गर्नुभयो।
संवैधानिक र कानुनी जटिलताले गर्दाखेरि र हामीले अप्ठ्यारो भएको छ र यसको बारेमा निर्वाचन आयोगले यो ऐन कानुन बन्ने बेलामा पनि हामीले सल्लाह गरेका थियौँ। संविधान विज्ञहरूसँग, कानुन विज्ञहरूसँग, सांसदहरूसँग, राज्य व्यवस्था समितिमा पनि पटक पटक भनेका थियौँ, क्रमभङ्ग भएपछि अप्ठ्यारो हुन्छ, महिलाको प्रतिनिधित्व सुनिश्चित हुँदैन र अप्ठ्यारो हुन्छ है मान्यज्यूहरू, धेरै पटक भनेका थियौँ हामी। तर हुँदाहुँदै यो अवस्था आयो। अब यसमा यहाँहरूले यो कुरा समस्या बुझिदिनुहोस्, आग्रह छ। र हामीले निर्वाचन सम्पन्न गरेका छौँ। निर्वाचन सम्पन्न गरिसकेपछि त्यो परिणाम एकछिनको लागि विथहेल्ड छ, आयोगसँग राखेको छ। परिणाम त अन्त जाँदैन नि त, यो परिणाम त जुन दलले प्राप्त गरेको छ त्यो दलकै हिस्सामा जान्छ नि त। अलिकति चाँडो हुने या ढिलो हुने, मुख्य विषय त्यो हो, चाँडो हुने ढिलो हुने, त्यति मात्रै हो। त्यो हामीले किन चाँडो र ढिलो कुरा गर्छौँ भने संविधान कार्यान्वयनको लागि गर्छौँ हामी। संविधान यदि ल कुन आधारमा तपाईँले भन्नुहुन्छ, जुन ऐनको 60 को उपदफा 4 छ त्यसको आधारमा सम्मान्य राष्ट्रपति काम बुझाउन सक्ने आधारै छैन। व्याख्या गरेर त जाने होइन नि त निर्वाचन आयोगले। निर्वाचन आयोगले लिटरली के छ त्यसलाई टेकेर जानुपर्ने हुन्छ। त्यसैले यो समस्याको लागि अब यहाँहरूले हामीलाई जुन ध्यान आकर्षण गराउनु भएको छ त्यस्तै राजनीतिक दलहरूलाई पनि ध्यान आकर्षण गराइदिनुहोस्। उहाँहरूले पनि आग्रह गर्नुहोस् कि यो समस्या निर्वाचन आयोगले संवैधानिक निकाय हो, संवैधानिक आयोग हो, हामीले संविधान र कानुन नियमावली निर्देशिकालाई टेकेर जान्छौँ। अब अहिलेको हिजोसम्मको अवस्थामा के थियो भने संविधान नआउँदासम्म या अन्तिम संविधान हुँदाखेरि जुन अवस्था थियो त्यसमा हामी पोलिटिकल कन्सेन्ससको आधारमा पनि धेरै काम गरिराखेका पनि थियौँ। अब आएर फेरि पोलिटिकल पार्टीहरूको होइन सल्लाहमा कानुनलाई उपेक्षा गरेर जान मिल्दैन, त्यो पनि एउटा समस्या छ। त्यसकारण यहाँहरूले ध्यान आकर्षण गराउनु भयो। हामी छिटोभन्दा छिटो राष्ट्रसभाको निर्वाचन होस् र हामीले राष्ट्रसभाको निर्वाचन भएपछि पूर्णता पाउँछ सङ्घीय संसद र त्यो अनुसार त्यस्तो कुनै पनि शङ्का नगर्नुहोस्। फ्री फेयर इलेक्सन गराएका छौँ र फ्री फेयर रिजल्ट पनि अगाडि बढ्छ, यसमा म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। म पनि।
प्रमुख निर्वाचन आयुक्त यादवले संवैधानिक निकाय भएकाले संविधानले निर्देशन गरे अनुसार आयोगले आफ्नो कार्य सम्पादन गरिरहेको स्पष्ट पार्नुभयो।